मेरो मम्मीलाई मणिपाल हस्पिटलमा राखेको थियो। यहाँ यहाँनिर गाडीले हानेर मेरो मम्मीलाई मणिपाल हस्पिटल लगेको थियो। हिजो मलाई भेट्न दिनु भएन। अनि
एक साता अघि मात्र विवाह बन्धनमा बाँधिएकी अभियन्ता गिभिना मगरलाई अकल्पनीय वज्रपात परेको छ। उनले 24 घण्टाको अन्तरालमा आमा र भाइलाई गुमाउनु परेको छ। गिभानाकी आमाको शुक्रबार सवारी दुर्घटनामा मृत्यु भएको थियो। लगत्तै शनिबार भाइले आत्महत्या गरेको प्रहरीले जनाएको छ। पोखरा महानगरपालिका 25 म्याग्दीमा ग 2 ख 1460 नम्बरको ट्रकले जेब्रा क्रसिङमा ठक्कर दिँदा गिभानाकी आमा 55 वर्षीय धनकुमारी बुढाको मृत्यु भएको थियो। टाउकोमा गम्भीर चोट लागेको अवस्थामा धनकुमारीलाई पोखराको मणिपाल अस्पताल पुर्याइएको थियो, तर चिकित्सकले उनलाई मृत घोषित गरे। सोही घटना घटेको 24 घण्टा नपुग्दै भाइ घरभित्रै मृत भेटिएका हुन्। उनलाई आज बिहान झुन्डिएको अवस्थामा फेला पारिएको थियो। गिभानाका भाइले आत्महत्या गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले पुष्टि गर्यो। आत्महत्याको कारण भने खुलाइएको छैन। गिभाना गत मङ्सिर 8 गते विवाह बन्धनमा बाँधिएकी थिइन्। उनले आज टिकटक लाइभमा आएर आफ्नो क्रन्दन सुनाएकी छन्।
मेरो मम्मीलाई मणिपाल हस्पिटलमा राखेको थियो। यहाँनिर गाडीले हानेर मेरो मम्मीलाई मणिपाल हस्पिटल लगेको थियो। हिजो मलाई भेट्न दिनु भएन। अनि भेट्न दिनु भएन। अनि म मणिपाल हस्पिटलमा आइसियुमा राखेको थियो। आज बिहान बचाउन सकेन भनेर भने। अनि मलाई चाहिँ यिनीहरूले घरमा लिएर आयो। अनि मेरो भाइ एक्लै कुरेर बसिरहेको थियो। अहिले मेरो भाइ पनि छैन भन्छ। मेरो लाइफ हेरिरहेछ भने बाबु हेर हेर त कहाँ छस्, छिटो आइज, छिटो आइज त। मम्मी मम्मी कहाँ छस्, छिटो आइज। मेरो सबै खुसीहरू लैजा भगवान्। मेरो मम्मी र बाबालाई फिर्ता ल्याइदे, फिर्ता ल्याइदे। मेरो कान्छा भाइले यो खप्न सक्दैन। त्यसले मम्मीले छोडेर गएको कुरा त्यसले खप्न सक्दैन। प्लिज भाइ, त आइज, हेर हेर।